र यो चाहिँ मैले यसलाई खाँचहरू हानेर ठिक्क बनाइरहेको छु। अब यो अर्को दुलोमा लाएर लाउनुपर्छ। यो खाँचहरू कसरी हान्ने यदि जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, तपाईहरुलाई पनि म सिकाउने कोसिस गर्नेछु। यो चाहिँ एकदम बलियो हुन्छ। यो हान्न बाँकी छ। यो चाहिँ चापको हो। यो चाहिँ चापको हो भने धेरै नै कालो छ यो चाहिँ काठ। यो चापको एकदम राम्रो हो र यो अरू चाहिँ टुनीको काठ हो। चापको चाहिँ थोरै मात्रै छ। मैले चाहिँ यो खालको फ्रेमहरू बनाएको छु। यो फ्रेमलाई चाहिँ पुरै मैले यो खाँचहरू हानेर बनाएको छु। यो खाँचहरू हान्दै गर्दा चाहिँ एकदम बलियो हुन्छ यो फ्रेम। केही मोडिफाई गरेर बनाउन सफल भएको छु। र यो भनेको चाहिँ 19 एमएमको हुनुपर्छ। यो जहिले पनि बनाउँदा चाहिँ यो ध्यान दिनुपर्ने कुरो हुन्छ। यो चाहिँ 19 एमएमको हुनुपर्छ। र यो खाँच भनेको चाहिँ अब यो खासै खाँच नहानिकन बनाउँदा पनि हुन्छ, तर यो चाहिँ एकदम बलियो हुने भएको हुनाले अब मेसिनमा हालेर घुमाउँदै गर्दा पनि यो खासै नकड्कियोस्, नबाङ्गियोस्, अनि यो बलियो होस्, चाकहरू नभत्कियोस् भन्नुको लागि चाहिँ यो खालको चाहिँ बनाएको छु मैले। र यो 29 एमएम हुनुपर्छ। यो साइज यतापट्टिको साइज चाहिँ 29 एमएमको हुनुपर्छ। यो पनि 19 एमएमकै हुनुपर्छ र यो तलबाटको पनि 19 एमएमकै हुनुपर्छ। अब मैले यो सुपरको चाहिँ बनाउन बाँकी छ। यो तर ब्रुड कक्षको चाहिँ मैले बनाइसकेको छु। अब यसमा अझै कामहरू बाँकी छ। यसमा अब यो फुलीहरू लाउनु, यहाँ र यहाँ फुली लाउनुपर्छ र तारहरू बाँध्नु बाँकी छ। यो बनाउनु चाहिँ लास्टै झ्याउ हुन्छ, तैपनि मैले चाहिँ अब बनाउनै पर्ने भएको हुनाले चाहिँ अब मैले बनाइरहेको छु। ल देख्न सक्नुहुन्छ मैले यति चाहिँ बनाइसकेको छु यो 2-4 दिनभित्र। यो चाहिँ मैले यस्तो बनाएको छु। यो बनाउनको लागि चाहिँ यस्तो यो दुईटा चाहिन्छ। अनि यो दुईटा भएपछि अब यसलाई चाहिँ लगेर जोड्नुपर्छ। यसलाई चाहिँ एउटा एउटा काँटी यसरी अडाउनुपर्छ। यस्तो भएको छ, यसलाई आधी भएको छ।
यो खाँबो चाहिँ दुई खालको छ। यो चाहिँ खाँचो हानेको छ भने यतापट्टि चाहिँ नहानेको छ। यो चाहिँ मैले बनाउने क्रममा अब यो यसरी खाँचो हानेको चाहिँ एकदम बलियो हुने रहेछ। त्यही भएको हुनाले चाहिँ मैले यस्तो बनाउने डिजाइन गरेँ। यो केही मात्रामा फुटेको छ यस्तो खालको चाहिँ। यस्तो खालको चाहिँ धेरै छैन, थोरै छ। र अबदेखि बनाउने भनेको चाहिँ यस्तो खाँचोवालै हो। अब यसलाई यो मुनिबाट पनि यस्तै खालको डन्डा लाउनुपर्छ। त्यसको लागि चाहिँ यस्तो सानो सानो काठहरू झिराएको हुनुपर्छ। यस्तो काठहरू लाउनुपर्छ। अब यसलाई चाहिँ सजिलो तरिका चाहिँ यसरी आराले सट्टै काटेर अब यसरी हानेपछि यो धेरै बलियो हुन्छ, फेरि कड्काउनु पनि सकिँदैन। यहाँ दुईवटा दुईवटा काँटी हालिदिएपछि यो एकदम बलियो हुन्छ, फेरि हल्लिँदैन यो। र मेसिनमा लाएर म काट्दै गर्दा पनि यो हल्लिँदैन। यसरी मैले काट्नुपर्ने यहाँनिर हो। भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिन नबिर्सनुहोस्। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोस्। म यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने गर्दछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।